सामुदायिक विद्यालयमा विद्यार्थी कम भएको गुनासो बढिरहेको समयमा बागलुङको एक सामुदायिक विद्यालयमा भने भर्ना हुने विद्यार्थीको चाप बढेको छ। बागलुङ सदरमुकाम रहेको श्री रूद्रेपिपल माध्यमिक विद्यालयमा भने आन्दोलनको प्रवाह नगरी अभिभावक र विद्यार्थीले भर्ना अभियानलाई साथ दिएपछि विद्यार्थीको चाप बढेको हो। अभिभावक र विद्यार्थीमाझ लोकप्रिय बन्दै गएको विद्यालयमा नयाँ शैक्षिक सत्रमा 115 जना नयाँ विद्यार्थी भर्ना भएका छन्।
यत्रो महासङ्घको आन्दोलनले हाम्रो 15-20 दिन हामीलाई विद्यालयको त्यो शैक्षिक सत्रलाई असर गरे तापनि हाम्रो विद्यालयमा कुनै असर देखिएन। फलस्वरूप किनभने विद्यालयको राम्रो नतिजा ढिलै भए पनि हामी त्यही विद्यार्थीहरूलाई पढाउनुपर्छ, त्यही नै राम्रो हुन्छ भन्ने हिसाबले नै अभिभावकहरू कुर्नुभयो, विद्यार्थीहरू कुर्नुभयो र अहिले चाहिँ यही वर्ष 115 जना विद्यार्थीहरू हालसम्म भर्ना भइसक्नु भएको छ।
29 दिनसम्मको शिक्षक आन्दोलनले शैक्षिक सङ्घ संस्था ठप्प भएको अवस्थामा विद्यालयमा नयाँ विद्यार्थी भर्ना हुनु खुसीको कुरा भएको सरोकारवाला बताउँछन्।
सामुदायिक विद्यालयप्रति अभिभावकहरूको बुझाइ सकारात्मक रूपमा बढ्दै गएको हामी अपेक्षा गरेका छौँ। पक्कै पनि अन्य यही विद्यालयको उदाहरणबाट अन्य सामुदायिक विद्यालयहरूमा पनि यसै गरी नयाँ विद्यार्थीहरूको भर्ना अभियानमा उत्कृष्ट आउनेछ र सामुदायिक विद्यालय पनि संस्थागत विद्यालयको तुलनामा उत्कृष्ट बन्ने हामी अपेक्षा राखेका छौँ।
भर्ना अभियानबाट अभिभावक प्रभावित भई विद्यार्थी भर्ना गराउन उत्साहित भएको विद्यालयको दावी छ। कक्षा 1 देखि 10 कक्षासम्म विद्यालयमा 515 जना विद्यार्थी अध्ययनरत छन्। केही सामुदायिक विद्यालयले अङ्ग्रेजी माध्यमबाट अध्यापन सुरुवात गरेपछि विद्यार्थीको आकर्षण बढेको बताइन्छ।